यतिवटा अध्यादेश जारी भए, यतिवटा अध्यादेश रोकिए, राष्ट्रपतिबाट रोकिए भन्ने अध्ययन गरेर नै एकपल्ट नपढिकन राष्ट्रपतिले जारी गर्नुपर्छ भन्ने कुरा होइन। राष्ट्रपतिले त अध्ययन त गर्नुहुन्छ नि त, अध्ययन गर्न लगाउनुहुन्छ, आफूले अध्ययन गर्नुहुन्छ, त्यसपछि उहाँले जारी गर्नुहुन्छ। भूमि सम्बन्धी अध्यादेश बाँकी रहेकोलाई रोकियो भन्ने त्यो शब्दै मिलेन, अब व्याख्या हो, त्यसरी व्याख्या गर्न खोजियो। अर्कातिर नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको एउटा यस्तो नक्कली वक्तव्य आयो, उहाँको हस्ताक्षर पनि स्क्यान सिस्क्यान के के गरेर जस्ता तस्तै नेपाली कङ्ग्रेसको लेटर प्याड आदि यस्तोसम्मको जाली काम, सत्यलाई तोडमोड गर्ने बङ्ग्याउने काम भइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए। यसले अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको खास गरी यिनको नेतृत्वमा जुन संयुक्त सरकार छ, यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ